नमस्कार दर्शकवृन्द, अहिले भने हामीसँग हुनुहुन्छ आठराई त्रिवेणी अनलाइन टिभीमा कविता केदेम लिम्बुज्यू।
हजुर नमस्कार।
यहाँ चाहिँ हाङपाङ कृषि बजारको आयोजक के भन्छ यो चाहिँ एउटा समितिले चाहिँ हाङपाङ आठराई त्रिवेणी 3 नम्बर हाङपाङमा चाहिँ मेला कृषि बजारको चाहिँ एउटा सञ्चालन गर्ने भएको छ र उहाँ चाहिँ होटल व्यवसायी हुनुहुन्छ।
भन्छु
यहाँलाई स्वागत छ कविता मिस, यहाँलाई स्वागत छ है त आठराई त्रिवेणी अनलाइन टिभीमा। तपाईँको यहाँ चाहिँ होटल रहनेछ होइन त स्पेसल्ली?
हो त।
अनि के के पाउन सकिन्छ अथवा चाहिँ तपाईँको पसलमा होटलमा चाहिँ के के को चाहिँ सुविधा छ त अहिले यहाँ हुनेछ त?
यहाँ अब अहिलेको चलखेल भएको के के हुन्छ भन्दा थुक्पाहरू, अब जस्तो तङ्बा, रक्सी, जाँड है, त्यस्तै हो सबै भएभरकोमा
हजुर। अब स्थानीय बजारमा चल्ने अब सबै कुराहरू तपाईँको होटलमा पाउन सकिन्छ होइन त?
सकिन्छ। के केसम्म चलाएको छ त्यही हो चल्ने।
ल ठिक छ, एकदमै राम्रो कुरा हो। हाम्रो कृषि बजार हो यहाँ चाहिँ होइन, अरूभन्दा पनि अब बाहिरीको उत्पादनलाई भन्दा पनि हामीले स्थानीय बजार, स्थानीय गाउँको चाहिँ अर्ग्यानिक उत्पादनलाई हामी विशेष जोड दिनेछौँ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब खाजाको लागि होटल व्यवसाय गर्दै हुनुहुन्छ होइन त हाङपाङ कृषि बजारमा?
हजुर हजुर। राख्नु भनेर गर्दै गरेको, खन्दै गरेको, कुलो काट्दै गरेको।
हजुर। ए अहिले चाहिँ तपाईँ आफ्नो यो चाहिँ टहरा मर्मत निर्माणमा लागिराख्नु भएको छ।
हजुर टहरा, हजुर
यो चाहिँ समितिले
टहरा मात्रै बनाइदिएको समितिले।
चाहिँ टहरा बनाइदिएको छ। अब यसमा बेरा बार्ने लगायत इत्यादि भित्र बस्ने ओर्ने डेकोरेसनहरू तपाईँ आफै स्वयं गर्दै हुनुहुन्छ होइन त?
हजुर
ए के छ अरू केही भन्न छ? समितिले यस्तो गरिदिए हुन्थ्यो, अझै यसलाई व्यवस्थित गरेर लैजानको लागि केही गरिदिए हुन्थ्यो जस्तो लागेको छ मनमा केही?
समितिलाई हामी सबै समिति नै हो, तर सबैलाई अब यो समितिलाई जम्मै गरिदिनु नसक्ने स्थिति छ, किनभने होइन अब बिस्तारै बिस्तारै चाहिँ गर्दै लाने हो।
हजुर हजुर।
अहिले पहिलाको उद्घाटन हो होइन, त्यसरी चाहिँ हो भनेर खालको।
ए हजुर हजुर। ए ल, भनेपछि समितिले पनि अब अहिले चाहिँ फर्स्ट टाइम हो, त्यसले गर्दा टहरासम्म चाहिँ लगाइदिन चाहिँ सक्ने अवस्था अहिलेलाई चाहिँ यति मात्रै रह्यो होइन।
हजुर पहिला सुरु हो। हजुर हजुर
त्यसले गर्दाखेरि अब भोलिको दिनमा केही सुधारहरू गर्नु परेमा फेरि समितिमा चाहिँ समीक्षा बसेर अब के गर्दाखेरि ठिक हुन्छ, हाङपाङ कृषि बजारलाई कसरी अगाडि बढाउँदा ठिक हुन्छ त्यो चाहिँ अब समीक्षाको रूपमा चाहिँ छलफल गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने लाग्छ होइन त तपाईँलाई?
हजुर भोलिको दिनमा सबै कुरो गरौँला, बसेर छलफल गरौँला त्यति। हजुर ओके, धन्यवाद।
ल हवस् त, धन्यवाद यहाँले केही कुरा राखिदिनु भयो। बाजे सेवारो
किन सेवारो हौ, सेवारो।
नमस्कार। अनि हाङपाङमा कृषि बजार लाग्दै रहेछ, हाङपाङ कृषि बजार के छ तपाईँलाई थाहा छ?
खै अब लाउँदैछन् के चाहिँ
कृषि बजार भन्छ तपाईँ पनि अब हो बजार पहिला शुक्रबारे बजार लाग्थ्यो होइन बाजे?
के अरे कृषि बजार भनेको। पञ्चमी शुक्रबारे लाग्थ्यो नि हौ पहिला, अहिले चाहिँ अब जान्छु नि हौ।
ए अनि यसपालि पनि त जानुहुन्छ होला नि त? ल है त, 1 गते जानुपर्छ है बाजे।
ल अरे एक गते बुढा रेपले
ल यहाँ बोजूले पनि त अनि होटल लान्छु भन्दै हुनुहुन्थ्यो।
लानुहुन्छ।
ए ल, बोजू पुरी बनाउने भन्दै हुनुहुन्थ्यो हाम्रो ज्यामै होटल, हाम्रो यता बाजे हुनुहुन्छ।
पुरी
के छ अनि बजार लाउनु राम्रो कि नराम्रो के छ, प्रतिक्रिया दिनुहोस्।
ल ल होइन राम्रै छ, लगाएको ठिकै हो।
बजार लाएको ठिक हो? ए ल, अरू केही भन्नु छ सल्लाह सुझाव?
सल्लाह सुझाव त अरू के गर्नु छ र, त्यस्तै नै हो।
सबै ठिक छ होइन?
सबै ठिक छ।
ए ल ल, धन्यवाद बाजे।
ल ल ल ल।